ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले अपाङ्गतामैत्री शहर बनाउन कुनै कुरा बाँकी राख्दैनाैं भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अपाङ्गता भएको व्यक्तिहरूको ३३औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा ललितपुर महानगरपालिकाद्वारा आज जौलाहालमा आयोजित कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रमुख महर्जनले अपाङ्गतामैत्री पूर्वाधार निर्माण, सूचना प्रवाह र सेवा प्रवाहमा ध्यान दिएको बताउँदै अपाङ्गताका सवालमा देशका सबै स्थानीय तहहरूमध्ये उत्कृष्ट स्थानीय तहको रूपमा काम गरिरहेको जानकारी गराउनुभयो। हामीले यसको सुरुवात गरिरहेका छौँ। हामीले धेरै राम्रो कामहरू गरिरहेका छौँ। अरू स्थानीय तहले फलो गरिरहेका छन्। एकान्त कुनामा लिफ्ट सहितको अपाङ्गतामैत्री पुल बन्दैछ। धोबीघाटबाट किर्तिपुर जाने पुल पनि अपाङ्गतामैत्री हुनेछ। हामीले निर्माण गरेको सबै संरचना अपाङ्गतामैत्री छन्। अपाङ्गतामैत्री फुटपाथ लगायतका संरचना निर्माण गर्ने उहाँले अपाङ्गतामैत्री पूर्वाधारका साथै प्रविधिको विकासका लागि सङ्घीय सरकार, प्रदेश सरकारका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हातेमालो गरेर अगाडि बढ्ने बताउनुभयो।
हामीले पनि यो महानगरलाई अपाङ्गता मैत्री सहर बनाउनको निमित्त गर्नुपर्ने कामको श्री गणेशाय नमः हामीले गरिसक्यौँ। अघि भोजराजजीले चाहिँ सविस्तार यी कुराहरू चाहिँ व्याख्या गरिसक्नुभयो। तसर्थ मैले त्यतातिर प्रवेश गर्न आवश्यक ठानिनँ। तरै पनि एउटा दुईटा कुरा मैले यहाँहरू समक्ष सम्प्रेषण गर्न चाहेँ, प्रस्तुत गर्न चाहेँ। यो भन्दै गर्दा ललितपुर महानगरपालिकाले धेरै क्षेत्रमा धेरै राम्रा कामहरू गर्दै आइरहेको सन्दर्भ छ र हामीले गरेको काम कुरोलाई यो मुलुकको बाँकी अन्य गाउँपालिका नगरपालिकाहरूले पनि अनुसरण गर्दै आइरहेको छ। यही सन्दर्भमा हामीले अहिले कुसुन्डीमा एउटा चाहिँ अपाङ्गता मैत्री पुल बनाइरहेका छौँ। त्यो अपाङ्गता मैत्री पुल भनेको चाहिँ तपाईँ व्हिलचेयरमा आउनुहुने मित्रहरू एक साइडबाट अर्को साइडमा बाटो क्रस गर्नको निमित्त त्यो अपाङ्गता मैत्री पुलबाट चाहिँ क्रस गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ लिफ्ट जडित हुनेछ, यता पनि लिफ्ट उता पनि लिफ्ट। तसर्थ तपाईँको व्हिलचेयर चाहिँ लिफ्टबाट एक यताबाट उतातिर क्रस गर्न सक्ने व्यवस्थापन हुन गइरहेको छ। अब यो निर्माण चाहिँ अति द्रुत गतिले भइरहेको सन्दर्भमा निकट भविष्यमै यो पुल बनिसक्छ र म तपाईँलाई एउटा आश्वस्त र विश्वस्त के तुल्याउँछु भने यो पुल निर्माण भइसकेपछि हामी राष्ट्रपतिलाई पनि ल्याउँदैनौँ, प्रधानमन्त्रीलाई पनि ल्याउँदैनौँ, म मेयर स्वयंले पनि उद्घाटन गर्दिनँ, तर यसको उद्घाटन चाहिँ तपाईँ अपाङ्गता भएका साथीहरूले गर्नुहुनेछ। यो कुरा चाहिँ मैले यहाँहरूलाई आजै घोषणा गरिदिएँ है त। अनि अर्को एउटा पनि हामीसँग शुभ समाचार छ। We have one more good news. त्यो भनेको चाहिँ धोबीघाटबाट किर्तिपुर जाने जुन चक्रपथको बाटो छ, वडा नम्बर 3 र 4 को चाहिँ नो म्यान्स ल्यान्ड छ, त्यहाँ पनि हामीले एउटा अपाङ्गता मैत्री पुल बनाउँदैछौँ। अहिले त्यसको चाहिँ हामीले डिपिआर गर्दैछौँ। डिपिआर लगभग सिद्धियो भने नि फरक पर्दैन र आगामी वर्ष हामी त्यसको कन्स्ट्रक्सनमा हामी लाग्छौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब हामीले महानगरपालिकाले अपाङ्गता सम्बन्धी वर्षैभरि विभिन्न किसिमको कार्यक्रमहरू पनि गर्दै आइरहेको सन्दर्भमा हामीले नीति पनि अपाङ्गता मैत्री नीति बनाउन हामी माहिर छौँ। हामीले अहिले जति पनि वडा कार्यालय भवनहरू बनायौँ, सार्वजनिक टोयलेटहरू बनायौँ, त्यस्तै विद्यालय भवनहरू बनायौँ लगायतको निर्माणमा चाहिँ सबै कुराहरूमा चाहिँ अपाङ्गता मैत्री छ। त्यो सबै एक्सेस टु the डिसेबिलिटिजलाई चाहिँ मध्यनजर राखेर हामीले त्यहाँ ऱ्याम्पिङको व्यवस्थापन आदि इत्यादि सबै गरेका छौँ।
उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले अपाङ्गताको जीवन जिउनु रहर नभई बाध्यता भएको भन्दै बाध्यताका कष्टकर जीवनयापन गरिरहेकाहरूलाई सहयोग गर्नु र माया गर्नु कर्तव्य र दायित्व हो भन्नुभयो। हाम्रो सानो सहयोगले पनि उहाँहरूको दैनिक जीवनयापनमा सहजता ल्याउन सकिन्छ। हामी हरेक सेवालाई अपाङ्गमैत्री बनाउन निरन्तर प्रयासरत हौँ। उहाँहरूलाई माया र करुणाको भावनाका साथ आत्मनिर्भरता र सक्षम बनाउन निरन्तर प्रयत्न गरिरहनेछौँ, उहाँले भन्नुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई सहज जीवनयापनका लागि सहयोग गर्दै मनस्थिति र आत्मबल बलियो बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
अपाङ्गता भनेको कसैको रहर होइन, यो बाध्यता हो। सम्पूर्ण नागरिकलाई विभिन्न किसिमको कर्तव्यहरू हुन्छ। नागरिक कर्तव्य मध्ये हामीले सामाजिक कर्तव्यहरू, हाम्रो दायित्वहरू थुप्रै छ। त्यो सामाजिक कर्तव्य र दायित्वहरू मध्ये अपाङ्गता क्षेत्रमा अपाङ्ग भएका व्यक्तिहरूलाई सहयोग गर्ने, उहाँहरूलाई माया गर्ने पनि हामी सबै नागरिकहरूको कर्तव्य र दायित्वभित्र पर्छ। त्यसकारण सम्पूर्ण महानगरवासीलाई र सम्पूर्ण हाम्रा चाहिँ नगरवासीहरूलाई म हार्दिक के आग्रह गर्न चाहन्छु भने अपाङ्गता भनेको सबैले आफूले चाहेर भन्दा पनि उहाँहरूले विभिन्न किसिमको अपाङ्गताबाट व्यतीत भएर आउनुभएको छ। हामीले चाहेर पनि उहाँहरूको यो पीडा, यो दर्द पूर्ण रूपमा हामीले स्वीकार गर्न सक्दैनौँ, समाधान गर्न सक्दैनौँ। तर उहाँहरूलाई अलिकति केयर गर्ने, माया गर्ने र उहाँहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने गऱ्यौँ भने उहाँहरू जुन परिस्थितिबाट गुज्रिनु भएको छ त्यसमा सहजता ल्याउन सक्छौँ। महानगरपालिका छिटै हामीले अपाङ्गता मैत्रीको रूपमा घोषणा गर्ने हाम्रो सोच पनि रहेको छ। त्यसकारण विभिन्न किसिमको कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। परिचय पत्र वितरण, हामीले मासिक रूपमा दिने भत्तादेखि लिएर सँगसँगै संरचनाहरूको सुधार, हामीले सम्पूर्ण संरचनाहरू अपाङ्गता मैत्री बनाउने सोचका साथ ललितपुर महानगरपालिका अगाडि बढिरहेको छ र पूर्ण रूपमा अहिले पनि हामीले अपाङ्गता क्षेत्रलाई जति योगदान पुर्याउनु पर्ने हो महानगरपालिकाको तर्फबाट त्यति गर्न सकेको छैन। हामी निरन्तर प्रयासरत छौँ र अहिले अपाङ्गरत हाम्रो नानीहरू र हाम्रो सम्पूर्ण उमेर वर्गका समूहहरूको लागि सहयोगीको लागि पनि हामीले यो वर्षदेखि सुरुवात गरेको पनि यहाँहरू सबैलाई विनम्र निवेदन पनि गर्न चाहन्छु। सहयोगी कति आवश्यक छ भन्ने कुरा यहाँहरूले देख्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूको लागि, सबै क्षेत्रका अपाङ्गता भएको लागि हामीले कोही न कोही सहयोगी राख्न सक्यौँ भने परिवारलाई धेरै सहयोग मिल्छ। त्यसकारण यो क्षेत्रलाई पनि हामीले ध्यान दिनुपर्ने अवस्था रहेको छ र यो अटिजमको हामीले सबै देखिरहेछौँ, हेर्दाखेरि नर्मल देखिन्छ उहाँहरू, तर अटिजम क्षेत्र अहिले सबैभन्दा बेसी बढ्ने गरेको छ र अटिजम क्षेत्रलाई पनि हामीले विचार गरेर जान सक्यौँ भने, सकेनौँ भने यो क्षेत्रलाई अब चुनौती, अर्को चुनौतीको रूपमा, अर्को अपाङ्गताको चुनौतीको रूपमा पनि आइरहेको छ। जग्गा प्राप्त अटिजमको लागि भइसकेको छ सेन्टर बनाउनको लागि भनेर यदि त्यो भवन बनाउने काम सुरु भयो भने ललितपुर महानगरपालिकाको तर्फबाट पनि त्यसमा सहयोग रहने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै यहाँहरू सबै अपाङ्गता भएको व्यक्तिहरूलाई म के आग्रह गर्न चाहन्छु भने परिस्थिति जस्तोसुकै भए पनि मनस्थिति ठिक भयो भने हामीले हाम्रो परिस्थितिसँग लड्न सक्छौँ। त्यसकारण सबैभन्दा ठुलो कुरा यहाँहरूको मनस्थिति हो। यहाँहरू आफैले आफूसँग लड्नुपर्छ। सहयोगी हात भनेको कहिले रहन्छ कहिले रहँदैन। सबैभन्दा ठुलो कुरा तपाईँहरूको मनस्थिति र आत्मबल ठुलो भयो भने तपाईँहरू सक्षम बन्न सक्नुहुन्छ। सबै पूर्ण रूपमा अशक्त कोही पनि हुनुहुन्न। एउटा क्षेत्रमा अपाङ्गता हुनुहुन्छ तर अर्को क्षेत्रमा सक्षम बन्ने तपाईँको आधार पनि धेरै छ। त्यसकारण यहाँहरूले आफूले एउटा क्षेत्रमा अपाङ्गता र अरू क्षेत्रमा के गर्न सकिन्छ र पारिवारिक रूपमा पनि परिवारलाई कसरी आत्मनिर्भर बनाउने भनेर पनि हामी लागि परेका छौँ।
महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठले नेतृत्वदायी भूमिकामा अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति नरहेको अवस्थामा उनीहरूको हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्नेमा जोड दिनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनु राज्यको मुख्य दायित्व भएको भन्दै सेवा, सुविधा र हितको लागि महानगर प्रतिबद्ध रहेको जानकारी गराउनुभयो।
र यो वर्ष पनि अघि नै आइसक्यो कुरा, amplifying the leadership of persons with disabilities for an inclusive and sustainable future भन्ने चाहिँ अन्तर्राष्ट्रिय सङ्कल्पका साथ यो आजको दिवस अन्तर्राष्ट्रिय रूपमा नै मनाइँदैछ। र विश्वको कुल जनसङ्ख्याको 16% भन्दा बढी चाहिँ हिस्सा ओगट्नुहुने फरक क्षमता भएका व्यक्तिहरूको विभिन्न ब्यारियरहरू जस्तै डिस्क्रिमिनेसन अनि स्टिग्मा, एक्सक्लुजन, भायोलेन्स लगायतका यी विभिन्न ब्यारियरहरूका कारणले नेतृत्वदायी क्षमतामा चाहिँ उहाँहरू अलिकति चुक्नु भएको अथवा नेतृत्वदायी भूमिकामा उहाँहरूको एक्सेस नरहेको कुरालाई मध्यनजर गर्दै उहाँहरूको चाहिँ लिडरसिप इन्ह्यान्स गर्ने यस सङ्कल्पप्रति नेपालले पनि प्रतिबद्धता जनाएको छ। सर्वप्रथम त आजको यस अन्तर्राष्ट्रिय दिवसको अवसरमा फरक क्षमता हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानले सामाजिक न्याय र समानता सहितको चाहिँ सामाजिक आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य लिएको सन्दर्भमा फरक क्षमता हुनुभएका व्यक्तिहरूको विकासमा मूल प्रभावीकरण गर्दै उहाँहरूको चाहिँ नेतृत्व विकास गर्दै उहाँहरूलाई आत्मनिर्भर बनाउनु चाहिँ राज्यको मूल दायित्व हो भन्ने कुरामा जोड दिँदै गर्दा संविधानको एकल अधिकार सूचीमा फरक क्षमता भएका व्यक्तिहरूको सेवा सुविधा लगायतको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिइएको छ। ललितपुर महानगरपालिका क्षेत्रभित्र रहेका फरक क्षमता हुनुभएका व्यक्तिहरूको सेवा सुविधा र उहाँहरूको समग्र हितको लागि महानगर प्रतिबद्ध भई लागिरहेको हामी सबैले देखिरहेका नै छौँ। र सर्वप्रथम त हामीले जुन ललितपुर महानगरपालिकाले हामीले यस सन्दर्भमा भइरहेका कामहरूलाई अलिकति अब अघि व्याख्या भइसक्यो, त्यसैमा केही कुराहरू मैले थप्न चाहेँ। अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ जनजीवनलाई सहज बनाउन अपाङ्गता मैत्री संरचनाहरू क्रमशः निर्माण गर्नुपर्ने खाँचो महसुस गर्दै महानगरले यसतर्फ सक्रियताका साथ क्रियाशील भई लागिरहेको छ। अपाङ्गता मैत्री सूचना प्रविधिको विकासमा हामीले जोड दिएका छौँ। अपाङ्गता मैत्री सेवा प्रवाहमा हामीले जोड दिएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ हामीले यो समस्याहरूलाई सुन्ने, उहाँहरूलाई समाजमा सक्रिय सहभागिताको चाहिँ सुनिश्चितता गर्ने चाहिँ हाम्रो प्रमुख दायित्व रहेको र यसमा चाहिँ स्थानीय सरकारको पनि भूमिका चाहिँ निकै नै क्रुसियल भएको कुरालाई हामीले हृदयङ्गम गर्दै यसतर्फ हामी क्रियाशील रहँदै आएका छौँ। वास्तवमा नेपालमा अपाङ्गता अधिकार सम्बन्धी व्यवस्थाहरूको कमी छैन। विभिन्न नीतिगत, संस्थागत, कानुनी व्यवस्थाहरू छन्।
जिल्ला प्रहरी कार्यालय ललितपुरका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक नवरत्न पौडेलले समय समयमा हुने यस्ता कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूलाई थप हौसला प्रदान गर्ने बताउँदै यस्ता मञ्चबाट उहाँहरूले समान अवसर पाउनका लागि आफ्ना कुराहरू व्यक्त गर्ने अवसर पाउने बताउनुभयो। उहाँले ललितपुर जिल्लामा गत 3 वर्षमा अपाङ्गता भएका व्यक्तिहरू हिंसात्मक कार्यमा सहभागी नभएको र अपाङ्गता भएका व्यक्तिहरू पीडित रहेको जानकारी गराउनुभयो।
र प्रहरीको पर्सपेक्टिभबाट हेर्नुपर्दा हामी विशेष गरी समाजमा शान्ति, सुरक्षा, अमन चैन र अपराधको अनुसन्धान र इन्भेस्टिगेसन र प्रोएक्टिभ पुलिसिङमा विशेष जोड दिँदा र समाजमा कुन वर्ग र कुन तब्काका व्यक्तिहरू बढी क्राइममा इन्भल्भ छन्, कसले शान्ति सुरक्षा मेन्टेन गर्न आफ्नो योगदान र भावना पुर्याएका छन् भन्ने एनालाइसिस गर्नुपर्दा यो डिफरेन्ट एबिलिटी पर्सनहरू हामीले क्रिमिनल एक्टिभिटिजमा यो ललितपुरको 3 इयर्सको डाटा एनालाइसिस गर्दा हामीले भेट्टाएनौँ। र भिक्टिम भएको चाहिँ हामीले दुईटा निवेदन हामीले भेट्टाएका थियौँ लास्ट इयर, र यो पनि ठाडो उजुरीमा, यो पनि एउटा गर्वको कुरा हो। डिफरेन्ट एबिलिटी भएका व्यक्तिहरू क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ छैनन् भनेको एउटा गर्वको कुरा पनि हो। र अर्को अलिकति भिक्टिमहरू दुईटा ठाडो उजुरी लिएर लास्ट इयर हामी कहाँ आउनुभएको थियो र यो हामीले आर्थिक वर्षको कुरा गर्नुपर्दा यो आर्थिक वर्षमा एउटा पनि निवेदन परेको छैन। यसमा अलिकति समस्या के छ भने हामीकोमा उजुरी आएन कि भिक्टिम आउनु भएन कि भन्ने हामीलाई शङ्का लाग्छ, डाटा चाहिँ छैन। मैले अरू जिल्लाहरूको जहाँ काम गरेँ, यो बाहेक अरू जिल्लामा काम गर्दाखेरि मैले दुई तिनवटा केसहरू भेटेको थिएँ भिक्टिम भएको केस। र यसमा नेपाल सरकार तथा नेपाल प्रहरीले के नीति अवलम्बन गरेको छ त भन्ने कुरा पनि म केही छर्लङ्ग राख्न चाहन्छु। हाम्रा इन्फ्रास्ट्रक्चरहरू बनाउँदा हामीले डिफ्रेन्ट एबल पर्सनलाई प्रायोरिटी हुने हिसाबले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन जोड दिएका छौँ। र अर्को कुरा, इन्भेस्टिगेसन गर्दा पनि जिम्मा जमानीमा लगाएर सकेसम्म कस्टडीमा लिन नपरोस्, हिनियस क्राइम बाहेक जिम्मा जमानीमा लगाएर कस्टडी बाहिरै राखेर अनुसन्धान गर्ने हामीले नीति अवलम्बन गरेका छौँ, मिल्नेसम्म केसको ग्राभिटी हेरेर।
विपद व्यवस्थापन समितिका सदस्य एवं महानगरको कार्यपालिका सदस्य लक्ष्मी शर्माले संयुक्त राष्ट्र सङ्घले सन् 1981 देखि डिसेम्बर 3 लाई अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चितका लागि दिवस मनाउन सुरु गरेको जानकारी गराउँदै सन् 1996 देखि नेपालमा हरेक वर्ष अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउन सुरु गरिएको उल्लेख गर्नुभयो।
यसको सुरुवात 1981लाई संयुक्त राष्ट्र सङ्घबाट चाहिँ यसको यो दिवस मनाउनको लागि डिसेम्बर 3 तारिकलाई बनाइएको छ र यो दिवस मनाइरहँदाखेरि हामीले अवश्य पनि विश्वभर रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारको सुनिश्चित गर्नको लागि नेपालले पनि यो दिवस मनाउँदै गर्दा हाम्रो ललितपुर महानगरपालिकाले पनि यही दिनलाई चाहिँ नि हाम्रो ललितपुर महानगरपालिकाले पनि मनाउँदै आएको छ। यसले गर्दाखेरि यस महानगरपालिकामा भएका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको सुनिश्चित गर्नको लागि महानगरपालिकाले अगाडि बढ्नको लागि हातेमालो गर्दै अगाडि बढ्न सम्पूर्ण सङ्घ संस्थाहरूसँग मिलेर उहाँहरूलाई के कसरी हुन्छ अगाडि बढ्नको लागि मद्दत गर्नको लागि अगाडि बढिरहेको छ।
अपाङ्गता भएका व्यक्तिहरूको स्थानीय तह समन्वय समितिका सदस्य भोजराज श्रेष्ठले स्थानीय तहले प्रदान गर्ने सेवामा आफूहरूको पहुँचका लागि ललितपुर महानगरले भौतिक पूर्वाधार निर्माण र सेवा प्रवाहमा ध्यान दिएर आत्मसम्मान दिएको बताउनुभयो। उहाँले एकान्त कुनामा अपाङ्गता मैत्री लिफ्ट सहितको पुल निर्माण गरिरहेको कुरा सराहनीय रहेको बताउँदै अपाङ्गता परिचय पत्र वितरणमा सहजीकरण गरेर महानगरले राम्रो काम गरेको बताउनुभयो।
ललितपुर महानगरपालिकाले महानगरपालिकाभित्रको अवस्थालाई मध्यनजर गर्दै हाम्रो पनि त्यो ठाउँसम्म पहुँच पुगोस् भनेर नेतृत्व तहले लिफ्टको व्यवस्था गरे। लिफ्ट बन्यो र महानगरपालिकाभित्र हामी सबै शाखाहरूमा जान सक्छौँ। मेयर साहबको, उपमेयर साहबको चेम्बरसम्म हामी पुग्छौँ, प्रशासकीय प्रमुखसम्म हामी पुग्छौँ। तर त्योभन्दा पहिला के थियो, हामी गएपछि बाहिरबाट हाम्रो स्वाभिमानमा आँच पुग्ने खालका ठाउँमा बसेर उहाँहरूलाई भेट्नु पर्दा घन्टौँ घन्टासम्म कुर्नु पर्थ्यो। त्यो अहिले हटेको छ। अहिले भर्खरै 13 नम्बर वार्डमा एउटा आकाशे पुल निर्माण भइरहेको छ द्रुत गतिमा। म प्रत्येक 10-15 दिनमा म हेर्छु त्यहाँ गएर त्यो लिफ्ट जडान पुल छ, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई बाटो काट्न सहज भएको छ। यो पुल नेपालको पहिलो पुलको रूपमा निर्माण भएको छ। त्यसै गरी अहिले ललितपुर महानगरपालिकाले अपाङ्गता भएका व्यक्ति, त्यसमा पनि पूर्ण र अति अशक्त अपाङ्गता भएको व्यक्तिको क्षेत्रमा बजेट अभिवृद्धि गरेको छ र विभिन्न कार्यक्रमहरूको घोषणा गरेको छ। जस्तै फिजियोथेरापीको लागि पनि ललितपुर महानगरपालिकाले थोरै भए पनि बजेट विनियोजन गरेर एउटा राम्रो कामको सुरुवात गरेको छ। त्यसै गरी अटिजमको क्षेत्रमा, बौद्धिक अपाङ्गताको क्षेत्रमा, पूर्ण अशक्त अति अशक्तको क्षेत्रमा जसरी अभिभावकत्व ग्रहण गरेको छ, साँच्चै नै हामीले उदाहरण दिनुपर्ने अवस्था आएको छ। अरू ठाउँमा पनि यसलाई विस्तार गर भनेर भन्नुपर्ने एउटा नमुनाको रूपमा चाहिँ ललितपुर महानगरपालिका अगाडि बढेको हामीले महसुस गरेका छौँ। सामाजिक विकास समितिले पनि कसलाई कसरी सहयोग गर्ने, कसरी काम गरेको छ भन्ने नजिकबाट मूल्याङ्कन गर्नुभएको छ। कार्यपालिका सदस्यहरू पनि अपाङ्गताको कार्यक्रम भनेपछि उहाँहरू प्रत्येक बैठकमा कार्यक्रमहरूमा आउनुभएको छ। मेयर साहब, उपमेयरज्यू सबैले साथ दिनुभएको छ र सबैको कामहरूलाई अध्ययन गरेर ललितपुर महानगरपालिकाले अझै नीतिगत रूपमा चाहिँ व्यवस्था गर्नुपर्ने कुराहरू, नीतिहरू बनाएर त्यो कार्यान्वयन गराउनु पर्ने अवस्था छ। सरकारी भवनहरू अपाङ्गता मैत्री बनाउनको लागि पनि अनुगमन मूल्याङ्कन भइरहेको छ र त्यो सबै भयो भने ललितपुर महानगरपालिका सबैको लागि बस्न योग्य सहरको रूपमा निर्माण गर्नको लागि म नगर प्रमुख, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू सबैलाई अनुरोध गर्दछु।
ललितपुर महानगरको महिला बालबालिका शाखा प्रमुख शोभा खरेलले अपाङ्गता भएको व्यक्तिहरूको सहजताका लागि वर्षभरि विभिन्न कार्यक्रमहरू आयोजना गरिने बताउनुभयो।
वर्षभरि नै महिनाको एकपटक प्रत्येक 5 गते, महिनाको 5 गते अपाङ्गता परिचय पत्र वितरण गर्ने गरिएको छ। त्यसै गरी दिवसीय कार्यक्रम जस्तै अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, त्यसै गरी हेरचाह सम्बन्धी तालिम, पूर्ण अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको संरक्षक र अभिभावकहरूलाई तथ्याङ्क सङ्कलन एवं विश्लेषण यो कार्यक्रम राखिएको छ अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र। साङ्केतिक भाषा तालिम ललितपुर बहिरा सङ्घको सहकार्यमा राखेका छौँ। त्यसै गरी कृत्रिम खुट्टा जडान लगायत सहायक सामग्रीको सहयोगको लागि सुन्दर ढोकाको सहकार्यमा अगाडि बढाएका छौँ। त्यसै गरी अपाङ्गता भएका बालबालिकाको लागि फिजियोथेरापीको कार्यक्रम रहेको छ, त्यो पाटन सामुदायिक पुनर्स्थापना संस्थाको सहकार्यमा सञ्चालन हुन्छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि स्वावलम्बन जीवनयापन सेवा कार्यक्रम र समुदायमा आधारित पुनर्स्थापनाका लागि सहयोगी सेवा कार्यक्रम पनि सञ्चालन हुँदैछ। यो चाहिँ स्वावलम्बन जीवन पद्धति केन्द्रको सहकार्यमा। त्यसै गरी यस महानगरपालिकामा दर्ता भएर कार्यक्षेत्र बनाएको आकार मेन्टल हेल्थ संस्थाले मानसिक स्वास्थ्य र मनोसामाजिक परामर्शको कार्यक्रम राखेको छ अपाङ्गता भएका व्यक्तिहरू र अन्य व्यक्तिहरूको लागि पनि। तनाव व्यवस्थापन कार्यक्रम, माइन्ड फुलनेस कार्यक्रम महिला, बच्चाहरू, पुरुष, अपाङ्गता भएका व्यक्तिहरूको लागि। त्यसै गरी आर्ट थेरापी राखिएको छ अपाङ्गता भएका बालबालिकाहरूको लागि।